योगमाया सखी जेरीको दोस्रो कथाको शुभारम्भ भएको छ। दर्शकवृन्द, यति बेला हामी सर्लाही जिल्लाको हरिवन नगरपालिका वडा नम्बर 4 स्थित गणेशालय मन्दिरमा छौँ। यति बेला यहाँ कलश यात्राबाट आजको यस कार्यक्रमको सुरुवात भएको छ।
म आदरणीय व्यक्तित्वहरूलाई अब यो
नारायण नारायण।
दिदी, कस्तो भइरहेको छ, के भन्नुहुन्छ यति बेला?
सर्वप्रथम त सबैजनालाई राधे राधे। हामी यतिखेर सर्लाही जिल्लाको हरिवन नगरपालिका वडा नम्बर 4 पटौना स्थित गणेश मन्दिर परिसरमा कलश यात्रामा छौँ र अब हामी मन्दिर परिसरको नजिकै छौँ। एकदमै धेरै भगवत प्रेमी भागवतजनहरूको भक्तजनहरूको आगमन छ। सबैको साथ, माया, सहयोग, आशीर्वाद प्राप्त भएको छ। अत्यन्त खुसी छु। यहाँहरूको यो साथ 9 दिन रहनेछ भन्ने कुरामा पनि म आशावादी छु।
ओके, तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ नि? कथा सुन्न कतिको आतुर हुनुहुन्छ त? असाध्यै रमाइलो भइरहेको छ। यति बेला हामी कलश यात्रामा जुटिरहेका छौँ। धेरै श्रद्धालु भक्तजनहरूको आगमन भइरहेको छ। असाध्यै रमाइलो भइरहेको छ आजको यो कलश यात्रा। यति बेला धेरै
उत्साहजनक भएको छ। यो मलाई लाग्छ ऐतिहासिक भएको छ। योभन्दा रमाइलो त अरू के हुन्छ र, साह्रै ऐतिहासिक भएको छ।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
पण्डित नारायण पोखरेलको चाहिँ कथा वाचनमा पनि उहाँले त्यसलाई कपी गर्नुहुन्थ्यो। हामी धेरै पहिलादेखि नै हेरेका छौँ। हामीलाई विश्वास छ उहाँको चाहिँ एकदम सन्तुष्टि चाहिँ प्रदान गर्नुहुन्छ भक्तहरूले। उहाँको हेर्नु भएको छ, युट्युबहरूमा हेर्नु भएको छ।
उहाँले लोकदोरी गाउनुहुन्छ अनि त्यसरी नै।
ए, कथा सुन्न कतिको आतुर हुनुहुन्छ नि उहाँको?
एकदमै धेरै।
धेरै आतुर है, मनपर्छ कसरी?
धेरै, कतिखेर राति होला र नाचौँला जस्तो भइसक्यो।
एकदमै रमाइलो हो।
अनि जेरी वाचन।
त्यो गाई जात्रा थियो नि कार्यक्रम एउटा जेरी वाचन भन्ने, त्यो त्यहाँदेखिबाट मन परेको अहिलेसम्म मन परेको छ।
हजुर।
यहाँ हाम्रो गाउँको मान्छे सबलाई मन परेको छ उहाँको एकदमै गीतहरू सब मन परेको
एकदम रमाइलो। आज छुट्टीको दिन पनि पर्यो र जे होस् 9 वर्षमा पहिलोचोटि यो कलश यात्रामा सामेल हुन पाएकोमा धेरै खुसी र आनन्द लिएको छ। एकदम खुसीको साथ, उमङ्गका साथ सबका महायज्ञ पुरा होस् भन्ने चाहन्छु।
हाम्रो कलश यात्रा एकदमै राम्रो, सफल र भव्य, एकदमै भव्य तरिकाले भयो।
कस्तो राम्रो भयो बाबु, योभन्दा अगाडि लगाएको थियो यहाँ लाउनु त, तर यस्तो भन्दा अहिलेसम्म त यस्तो देखेको थिएन हामीले। यति यात्रा राम्रो भयो, योभन्दा त कहिले देखेको थिएन। यो त आज त
कतिको आतुर हुनुहुन्छ त माताजी कथा सुन्नलाई?
ए हामी त कति सुन्न त भन्दा यत्रो भैँसी गाई छोडेर बालुवा छोडेर यहाँ सुन्न भन्न आएको हामी त।
छिर्न चाहिँ लास्ट इयर।
पछि बस्नु ल, तपाईँहरू पछि बस्नु ल, पछि बस्नु ल। यहाँ झर्नु।
सबैजनाले
यति बेला कलश यात्राको शुभारम्भ भएको छ। म दृश्य देखाइरहेको छु। हामी हरिवनको यो पटौनामा छौँ गणेश मन्दिरमा। यति बेला मन्दिर परिक्रमा गर्दै कलश यात्रा निकालिरहेको दृश्य देखाइरहेको छु। असाध्यै रमाइलो भइरहेको छ। श्री गणेश संरक्षण समिति हरिवन 4 पटौना।
महापुराणको सप्ताह ज्ञान महायज्ञको एकदन्त गणेश भगवानको गंगा माताको सियावर रामचन्द्र भगवानको पवन पुत्र हनुमानको जय जय श्री राधे श्याम।
जय, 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 जय। शिरमा राखेर यस सप्ताह ज्ञान महायज्ञका प्रमुख वाचिका योग माया सखी जेरीजी, उहाँ जेरीज्यू अगाडि लागिसक्नु भएको छ। म यो कलश यात्रालाई व्यवस्थित।
हामी कलश यात्रामा निस्केका छौँ। यति बेला हामी कलश यात्रामा छौँ। देख्न सक्नुहुन्छ यहाँ रेड क्रसदेखि श्री गणेश मन्दिर संरक्षण समितिका धेरै व्यक्तिहरू धिमे बाजाको साथमा आज यो कलश यात्रामा लागि परिरहनु भएको छ। यता योगमाया सखीजीलाई यसरी यो लिएर आइएको छ। यति बेला धेरै यहाँका स्थानीय महिला दिदीबहिनीहरू असाध्यै उत्साहित देखिनु भएको छ, कलश यात्रामा आउनु भएको छ। म उहाँहरूसँग पनि जय हो जय हो सबैजना राधे राधे भन्दै असाध्यै राम्रोसँग आउनु भएको छ। असाध्यै रमाइलो भइरहेको दृश्य म देखाइरहेको छु। यति बेला हामी सर्लाही हरिवन नगरपालिका 4 को श्री गणेश मन्दिरमा आज कलश यात्राको शुभारम्भ भएको छ। भोलिबाट यहाँ श्रीमद् भागवत महापुराणको पाठ हुनेछ, कथा वाचन हुनेछ।
असाध्यै रमाइलो भइरहेको छ। शिरमा कलश राख्दै यहाँका स्थानीय महिला दिदीबहिनी दाजुभाइ बुबा आमाहरू यो कलश यात्रा सफल बनाउनका लागि आउनुभएको दृश्य मैले देखाइरहेको। सबैजना निकै उत्साहित भइरहेको दृश्य छ। जेरीको कथा सुन्नका लागि सबैजना निकै उत्साहित भएर आउनुभएको छ। निकै रमाइलो भइरहेको छ। विशेष त हामी यो पुलमा छौँ, असाध्यै राम्रो छ यो पुल पनि। आहा, ल है ल है ल, राधे राधे ल। आहा, ल सबैजना राधे राधे भन्दै अघि बढिरहनु भएको दृश्य देखाइरहेको छु मैले। असाध्यै रमाइलो भइरहेको छ कलश यात्रामा। थोरै प्रतिक्रिया पनि लिनेछु यहाँ कलश यात्रामा सहभागी हुनुहुने आमा बुवा दाजुभाइ दिदी बहिनीहरूसँग। हामी कलश यात्रामा जुटिरहेका छौँ। धेरै श्रद्धालु भक्तजनहरूको आगमन भइरहेको छ। असाध्यै रमाइलो भइरहेको छ आजको यो कलश यात्रा। यति बेला धेरै रेड क्रसका त्यस्तै गरी विद्यालयका भाइ बहिनीहरूले साथ दिइरहनु भएको छ। शुभ कलश यात्राको ब्यानर लिएर हाम्रा बहिनीहरू असाध्यै चिटिक्क परेर धिमे बाजासहित आजको यो कलश यात्रामा जुट्नु भएको छ भने यता माता योगमाया सखीजीलाई यसरी यो यहाँको असाध्यै प्रचलित बाजा गाजासहित त्यो डिजे गाडीमा उहाँलाई राखिएको छ भने पछाडि कलश यात्रा लिएर यहाँ श्रद्धालु भक्तजनहरूको आगमन भएको छ। असाध्यै रमाइलो भइरहेको छ। सबै भक्तजनहरू निकै उत्साहित देखिरहेको दृश्य मैले देखाइरहेको छु तपाईँहरूलाई। हेर्नुहोस् त, जय जय भन्दै सबैजना हुटिङका साथ यो कार्यक्रममा सहभागी हुनुभएको छ। शिरमा कलश लिएर यो आजको यो कलश यात्रामा उहाँहरूको सहभागी भएको छ। धेरै हुनुहुन्छ यहाँ, म तपाईँहरूलाई देखाउँछु। असाध्यै धेरै यहाँका स्थानीय दाजुभाइ दिदीबहिनी बुवा आमाहरूको आगमन भएको छ। लाइनबद्ध पङ्क्तिबद्ध भएर उहाँहरू आजको यो कलश यात्रामा सहभागी हुनुभएको छ। असाध्यै भजन कीर्तन गाउँदै उहाँहरू यो यात्रामा हुनुहुन्छ। विशेष त कलश यात्रामा सबैले शिरमा कलश लिएर आउनुभएको यो दृश्य देखाइरहेको छु। यात्रामा असाध्यै रमाइलो भइरहेको छ। यहाँ धेरै दिदीहरू हुनुहुन्छ। कस्तो लागिरहेछ, के भन्नुहुन्छ?
एकदम राम्रो भइरहेछ होइन। हाम्रो गणेश भगवानको नाममा सप्ताह भइरहेछ होइन।
हजुर
एकदम धेरै धेरै खुसी लागिरहेछ हामीलाई चाहिँ। हामी चाहिँ यही पटौनाकै गाउँवासी भएर होला होइन, हामी जति खुसी त को चाहिँ छ होला। सधैँ सालमा सालमा हाम्रो सधैँ एक एकचोटि वर्षौँ नै भइरहन्छ हाम्रो यहाँ सप्ताह।
हजुर
त्यसैले सबैजनालाई यही अनुरोध गर्दछु कि सबैजना जो जो जुन ठाउँमा भए पनि अब थाहा पाउनु भएको जति व्यक्तिहरू आएर यसो हाम्रो सप्ताहमा
एकदम मनोरञ्जन गरेर रमाइलो प्रथम त यहाँहरू सम्पूर्ण उपस्थित हुनुभएमा मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
रमाइलो गरिदिनु हुन।
यहाँ हाम्रो पटौनामा हरेक वर्ष लाग्ने गरेको यो सप्ताहमा यसपालि भन्दा झन् झन् राम्रो हुँदै जाओस् र हाम्रो यहाँ पवित्रता
हजुर। असाध्यै रमाइलो भइरहेको छ। धेरै हुनुहुन्छ भक्तजनहरू। कस्तो लागिरहेको छ तपाईँहरूलाई?
रमाइलो लागिरहेछ हामीलाई।
कस्तो लागिरहेछ आमा?
राम्रो लागेको छ, राम्रो।
रमाइलो भइरहेछ? रमाइलो भइरहेछ कि कस्तो लागिरहेछ?
एकदम रमाइलो।
धेरै आज कलश यात्रामा आउनु भएको छ आमा बुवाहरू। कस्तो भइरहेछ?
बुवाहरू त सुन्ने मात्रामा, आमाहरू चाहिँ धेरै रमाइलो लागिरहेछ। राधे राधे राधे।
कस्तो लागिरहेछ हजुरहरूलाई? रमाइलो भइरहेछ? नानीलाई रमाइलो भइरहेछ? रमाइलो भइरहेछ दिदीहरूलाई? रमाइलो भइरहेछ दिदीहरू? कस्तो लागिरहेछ तपाईँहरूलाई? ल सबैजना आयोजक हुनुभएको रहेछ। ल यति बेला हामी कलश यात्रामा छौँ, कस्तो अनुभव गरिरहनु भएको छ, के भन्नुहुन्छ?
ए एकदमै साह्रै भव्य चाहिँ अब कलश यात्रा भएको छ।
हजुर
अब यो हाम्रो चाहिँ नि अब गणेश मन्दिरको यो श्रीमद् भागवत ज्ञानमा सप्ताह ज्ञानमा आगेको चाहिँ कलश यात्रा हो। यो एकदम हामीले हरेक साल चाहिँ गर्ने गरेका छौँ। प्रत्येक साल चाहिँ यो यही महाशिवरात्रिमा चाहिँ साङ्गे गर्ने गरी गर्ने गरेका छौँ। यसपालि पनि त्यसैको निरन्तरतामा हामीले यसपालि चाहिँ साह्रै खुसी छन् साह्रै यहाँका चाहिँ भक्तहरू।
हजुर,
यसपालि हामीले योगमाया सखी जेरी चाहिँ जीलाई ल्याएको कारणले पनि बडा उत्साह छ अहिले।
तपाईँ जेरीलाई चिन्नुहुन्छ तपाईँहरूले पहिलेदेखि?
उहाँ चाहिँ एकदम नेपालको चाहिँ वरिष्ठ राष्ट्रिय कलाकार हुनुहुन्छ।
हजुर,
उहाँको चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि एकदम ख्याति प्राप्त हुनुहुन्छ नेपालीहरूको लागि, जो जहाँ नेपाली बस्नुहुन्छ। यो चाहिँ हाम्रो लागि एकदम गौरवको कुरा हो। हामी किन नचिन्नु सानोदेखि
कस्तो कथा भन्नु होला, के होला, कतिको आतुर हुनुहुन्छ नि सुन्नको लागि?
होइन। अब यो हाम्रो दोस्रो भन्ने सुनेका छौँ सर्लाहीमा। उहाँको चाहिँ पहिलो कथा चाहिँ सकेर दोस्रो हाम्रो अहिले सर्लाहीको हरिण नगरपालिका वार्ड नम्बर 4 गणेश मन्दिर परिसरमा चाहिँ यो दोस्रो भन्ने सुन्नमा आएको छ।
हजुर,
उहाँको हामीले पण्डित नारायण पोखरेलको चाहिँ कथा वाचनमा पनि उहाँले त्यसलाई कपी गर्नुहुन्थ्यो। हामी धेरै पहिलादेखि नै हेरेका छौँ। हामीलाई विश्वास छ उहाँको चाहिँ एकदम सन्तुष्टि चाहिँ प्रदान गर्नुहुन्छ भक्तहरूले। उहाँको हेर्नु भएको छ, युट्युबहरूमा हेर्नु भएको छ, राम्रो छ, उहाँको राम्रो छ। हामी शुभकामना पनि दिन्छौँ। अझ हामीले प्रथम चाहिँ गणेश मन्दिर, यो हाम्रो यहाँको चाहिँ गणेश मन्दिर चाहिँ साक्षात गणेश हामीले चाहिँ यो मन्दिर परिसरबाट उत्तर झन्डै 5 किलोमिटर चाहिँ अनकन्टार जङ्गलबाट यो जुन अवस्थामा चाहिँ त्यहाँको अहिले यो शिला देखिन्छ त्यहाँ एउटा, त्यो जस्तोको त्यस्तै हामीले ल्याएर त्यहाँ राखेका हौँ। हामीले रङ चाहिँ गरेका हौँ। उहाँले अझ प्रथमै उहाँ यहीँ लगाउनु भएको भए अझ उहाँको चाहिँ अझ धेरै जय जय हुन्थ्यो, तर पनि केही छैन, दोस्रो भए पनि उहाँको असाध्यै राम्रो ठाउँमा आउनु भएको चाहिँ छ। अब उहाँले गर्नुहुन्छ, हामीलाई थाहा छ, हामीलाई विश्वास छ।
रमाइलो भइरहेको छ कलश यात्रा।
एकदम एकदम रमाइलो छ, भव्य हेरिरहनु भएको छ, तपाईँले खिचिरहनु भएको छ। अब हेर्नु न, विशाल सङ्ख्यामा छ, ग्रामीण क्षेत्रमा यत्रो सङ्ख्यामा उपस्थित भनेको यो चान्चुने कुरा होइन। असाध्यै रमाइलो छ, असाध्यै रमाइलो।
हस्,
नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। भई मिली गरौँ भजन वासुदेवाय, ओम नमो
आजको कलश यात्रा असाध्यै रमाइलो भइरहेको छ। यहाँ धेरै श्रद्धालु भक्तजनहरूको साथ सपोर्टले हामी यति बेला मन्दिर परिसरै आइपुग्न लागिसकेका छौँ। सबैजना भजन कीर्तन गर्दै रमाइलो गरिरहनु भएको छ। म थोरै प्रतिक्रिया पनि लिनेछु एकछिनमा।
नारायण नारायण।
दिदी कस्तो भइरहेको छ, के भन्नुहुन्छ यति बेला?
सर्वप्रथम त सबैजनालाई राधे राधे। हामी यतिखेर सर्लाही जिल्लाको हरिवन नगरपालिका वडा नम्बर 4 पटौना स्थित गणेश मन्दिर परिसरमा कलश यात्रामा छौँ र अब हामी मन्दिर परिसरको नजिकै छौँ। एकदमै धेरै भगवत प्रेमी भागवतजनहरूको भक्तजनहरूको आगमन छ। सबैको साथ, माया, सहयोग र आशीर्वाद प्राप्त भएको छ।
अत्यन्त खुसी छु। यहाँहरूको यो साथ 9 दिन रहनेछ भन्ने कुरामा पनि म आशावादी छु।
ओके, तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ नि? कथा सुन्न कतिको आतुर हुनुहुन्छ त?
यो थकाइ आफ्नो व्यक्तिगत होइन, यो आफ्नो क्षेत्रको यस गणेश मन्दिर
आहा, असाध्यै भिडभाड लागिरहेको छ।
मन्दिरलाई पर्यटक हिसाबले सर्लाही जिल्ला हरिण मात्र नभई देशव्यापी रूपमा यो क्षेत्रको चाहिँ विकास गर्नका लागि उहाँहरू बिहानैदेखि दुःखका साथ म आदरणीय व्यक्तित्वहरूलाई अब यो मञ्चमा
यता पनि छिरो है, कलश अगाडि नै होला, यहीँ हो कलश।
हजुरहरू नआत्तिकोलाई हार्दिक नआत्तिनु होला, सबैको कलश हामीले मिलाएर राख्नेछौँ। अब हजुरहरू धेरै लामो यात्रा पार गरेर आउनु भएको छ। हजुरहरूको बाणी, उहाँहरूले दिने सन्देशलाई चाहिँ सबैजनाले श्रवण गर्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको दिन, आजको समय, आजको क्षण ऐतिहासिक बनाउनका लागि तपाईँ हामी सबैजना धैर्यताका साथ बस्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो औपचारिक कार्यक्रम समापन हुनेछ। त्यसपछि भोलिदेखि हाम्रो दिनै पछि सङ्गीतमय श्रीमद् भागवत सप्ताह ज्ञानको चाहिँ हामी यसको आनन्द लिनेछौँ। हामीले साथै आदरणीय व्यक्ति तपाईँ हामीले सधैँभरि विभिन्न गीत, दोहोरी गीत सुनेका थियौँ होला। आज हामीले यस कार्यक्रमको प्रमुख आकर्षक व्यक्तित्व
गणेश मन्दिरको प्राङ्गणमा उपस्थित।
नमस्कार, कस्तो भयो तपाईँहरूको आजको कलश यात्रा?
नमस्ते। हजुर, हाम्रो कलश यात्रा एकदमै राम्रो, सफल र भव्य, एकदमै भव्य तरिकाले भयो हाम्रो कलश यात्रा।
सत्य र भव्य तरिकाले भयो।
हजुर, अहिलेसम्म यस्तो भएकै थिएन।
जब उहाँ माता आउनुभयो जब यस्तो राम्रो भयो अहिले।
ए भने बेसरी रमाइलो भयो।
यहाँ माता ए कस्तो राम्रो भयो बाबु, योभन्दा अगाडि लगाएको थियो यहाँ लाउनु त, तर यस्तो भन्दा अहिलेसम्म त यस्तो देखेको थिएन हामीले। यति यति यात्रा राम्रो भयो, योभन्दा त कहिले देखेको थिएन। यो त आज त यो त
कतिको आतुर हुनुहुन्छ त माताजीको कथा सुन्नलाई, प्रवचन सुन्नलाई?
ए हामी त कति सुन्न त भन्दा यत्रो भैँसी गाई छोडेर बालुवा छोडेर यहाँ सुन्न भन्न आएको हामी त। हाम्रो घरको काम छोडेर म त 7 दिनसम्म यहीँ 900 नाचेर भन्यो म त आउने हो, कुरै छैन।
ए पहिलेदेखि चिन्नुहुन्थ्यो उहाँलाई?
चिन्थ्यौँ हामीले।
हामी एकदम टिकटक हेरिरहन्थ्यौँ नि धेरै।
म त टिकटक पनि बनाउँछु, उहाँ माताको पनि हेरिरहन्छु के, उहाँले गएको इन्द्रेणीमा गएको हेरिरहन्छु क्या म पनि।
एकदम रमाइलो,
अन्त म सोध्छु, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ नि दिदी?
एकदम रमाइलो। आज छुट्टीको दिन पनि पर्यो र जे होस् 9 वर्षमा पहिलोचोटि यो कलश यात्रामा सामेल हुन पाएकोमा धेरै खुसी र आनन्द लिएको
हजुर,
एकदमै रमाइलो भयो।
छ। एकदम खुसीको साथ, उमङ्गका साथ सप्ताह महायज्ञ पुरा होस् भन्ने चाहन्छु।
कहिले पनि भएको थिएन हाम्रो त यस्तो कहिले।
चिन्नुहुन्छ हाम्रो कथा वाचिकाज्यूलाई पहिलेदेखि?
पहिलेदेखि इन्द्रेणीमा गीत गाउनुहुन्थ्यो, हामीले चिन्थ्यौँ, थाहा छ।
हजुर।
एकदम राम्रो लाग्छ। पहिलाको उहाँको त्यो हुन्छ नि, त्यो के भन्ने, त्यो उयो भन्नुभएको थियो नि एउटा त्यो गाई जात्रा थियो नि कार्यक्रम एउटा जेरी वाचन भन्ने, त्यो त्यहाँदेखिबाट मन परेको अहिलेसम्म मन परेको छ।
हजुर, जेरी वाचन। हजुर,
यहाँ हाम्रो गाउँको मान्छे सबलाई मन परेको छ उहाँको एकदमै गीतहरू सब मन परेको छ, एकदमै रमाइलो भयो।
कलश यात्रा रमाइलो भयो? कतिको आतुर हुनुहुन्छ नि कथा सुन्नलाई?
ए एकदम धेरै आतुर छ उहाँलाई त, कहिले भेटौँ जस्तो भएको थियो होइन, कहिले देखौँ जस्तो भएको थियो।
हामीले कहिले
नाच पनि मनपर्छ, बोली पनि मनपर्छ, एकदम सबै कुरा मनपर्छ, सब मनपर्छ उहाँको।
हामीलाई कति माया लाग्यो होइन, जस्तो भयो नि हामी उहाँ माता
बहिनी नमस्कार।
नमस्ते।
हजुरको नाम के हो नि?
मेरो नाम नेहा बस्नेत।
आज कलश यात्रामा आउनु भएको छ, कस्तो भयो, रमाइलो भयो?
एकदमै रमाइलो भयो।
अनि कथा वाचिकालाई चिन्नु भएको छ?
चिन्छु।
के हो त उहाँको नाम?
जेरी।
जेरी। ए गीत पनि सुन्नुहुन्छ क्या उहाँहरूको? हो।
हो।
नमस्कार, कस्तो भइरहेको छ कलश यात्रा?
नमस्ते। धेरै रमाइलो भइराखेको छ।
रमाइलो भइरहेछ? भजन कीर्तनमा खुब नाच्नु भयो होइन?
धेरै नाच्यौँ।
चिन्नुहुन्छ कथा वाचिकालाई?
चिन्छु।
ए कसरी चिन्नुहुन्छ नि?
उहाँले लोकदोरी गाउनुहुन्छ अनि त्यही त्यसरी नै।
ए कथा सुन्न कतिको आतुर हुनुहुन्छ नि उहाँको?
एकदमै धेरै।
धेरै आतुर है, मनपर्छ कसरी?
धेरै कतिखेर राति होला र नाचौँला जस्तो भइसक्यो।
कस्तो भइरहेछ कलश यात्रा, रमाइलो भइरहेछ?
हजुर, धेरै रमाइलो भइरह।
अनि आज योगमाया सखीजी तपाईँहरूको गाउँमा आउनु भएको छ, चिन्नुहुन्छ पहिलेदेखि?
हजुर, उहाँलाई इन्द्रेणीमा गाना गाएको देखिरहेको हो। अनि मम्मीले हेरिरहेको हुन्थ्यो, म पनि बसेर हेर्ने गर्थेँ त्यसरी।
हजुर हजुर, मनपर्छ?
हजुर, उहाँको आवाज धेरै राम्रो लाग्छ।
ए कथा सुन्न कतिको आतुर हुनुहुन्छ नि?
एकदम धेरै। अब इच्छा धेरै छ, अब हेरौँ विद्यालयबाट छुट्टी मिल्छ मिल्दैन, व्यवस्था समय हुन्छ हुँदैन, तर त्यही पनि धन्यवाद।
हस्, धन्यवाद। सर, कलश यात्रा कस्तो भइरहेको छ आज?
साह्रै राम्रो भएको छ।
हजुर,
हामीले सोचेको भन्दा अझ राम्रो भएको छ। यो हाम्रो गजानन्द भगवानको कृपा अनि योगमाया सखी, जेरीज्यूको टिम, तपाईँहरू जस्तो पत्रकार, प्रहरी साथीहरू लगायतका राजनीतिक दलका नेता साथीहरू, मान्य मेयर, वार्ड अध्यक्षज्यूहरू सबैको सहभागितामा साह्रै राम्रो उत्साहजनक कलश यात्रा सम्पन्न भएको मैले महसुस गरेको छु।
भोलिबाट कथा हुन्छ।
भोलिबाट कथा हुन्छ, अझ योभन्दा रमाइलो, साह्रै रमाइलो, धेरै मान्छेहरूको उपस्थितिमा कथा सुरु हुन्छ र साह्रै राम्रो गरी अन्त्य पनि हुने मैले आशा राखेको छु। हस्त, धन्यवाद।
धन्यवाद हजुर। कस्तो लागिरहेछ नि कलश यात्रा?
एकदमै राम्रो लाग्छ दाजु।
राम्रो भइरहेछ, रमाइलो भइरहेछ?
हजुर,
हाम्रो कथा वाचिका जेरीजीलाई चिन्नुहुन्छ तपाईँले?
मैले चिनेको चाहिँ धेरै भएको छैन, भर्खर भर्खरै चिने हो, तर भोलिदेखि थाहा हुन्छ कस्तो भन्नुहुन्छ।
उहाँले त गीत पनि गाउनुहुन्छ नि, थाहा छ?
थाहा छ, कहिलेकाहीँ इन्द्रेणी कार्यक्रममा देखाएको थियो।
ए देख्नु भएको थियो?
हजुर
भनेपछि कथा सुन्नलाई तपाईँ आतुर हुनुहुन्छ।
हजुर।
हजुरलाई चाहिँ कस्तो लागिरहेछ नि दिदी?
मलाई पनि एकदमै रमाइलो भइरहेको छ। अब भोलिदेखि हामी सुन्न आउँछौँ, अब हेरौँ कस्तो भन्नुहुन्छ।
हजुर, जे होस् रमाइलो भइरहेछ।
एकदम रमाइलो भइरहेछ।
हस्, धन्यवाद। ल।